तँ जस्तो स्वार्थी मान्छे नि खालि आफ्ना मान्छेको बारेमा त सोच, थाहा छ? तैँले मेरो मान्छेको बारेमा तैँले के सोध्छेस्?
राम राम राम, हजुरले के बोलेको? हजुरकै सालोले मलाई 20,000 रुपियाँ पठाइदिएन, स्कुटी किन्छु भनेको, मैले 30,000 रुपियाँ पुग्दैन कि भनेर हालिदिएँ। हजुरकै सालीले मुस्ताङ घुम्न जान्छु भनेर उसलाई पनि पैसा हालिदिएँ। हजुरकै सासूलाई छड्के तिलहरी बनाइदिएको। अहिले मैले हजुरकै प्रियतमा, हजुरकै बेबी, हजुरकै डार्लिङ, हजुरकै प्राण प्यारीलाई रानीहार अर्डर गर्न दिएको छु। मैले आफ्नो लागि के, मैले आफ्ना मान्छेको लागि केही गरेको छु?
तेरो नाटक नौटङ्की
जति उसकै मान्छेको लागि गरौँ, उसैको लागि गरौँ।
नाटक।
मैले आफ्ना नन्द देवर सासू ससुराको लागि एउटा टिको समेत पनि अहिलेसम्म किनेको छुइनँ, सबै उसका मान्छे।
तँ नरहन्छ बाँस नबजेका बाँसुरी भने जस्तो गरे नि।
जति गर्दा पनि नहुने।
हे उपरवाले, यसलाई धरतीमा पठाउनुभन्दा अगाडि एकचोटि केही मेरो बारेमा पनि दया माया लागेन, सोच्नु परेन?
उसैको साली, उसैको सालो, उसैको सासू। मैले मेरा सासू मारिदिनु, मारिदिनु बरु।
पागल बौला बनाउँछ यार, पागल हुन कहीँ जानु पर्ने। यी यसका छेउमा बस्यो भने मान्छे आधी घन्टामा पागल बनाउँछ, कसलाई त पागल बनाउने मान्छेलाई। स्वार्थी।
मेरो सालो हो, मेरो साली हो,
त नबोले।
मेरो त नन्द देवर सासू ससुरा पो हो त। जति उसका मान्छेको लागि गऱ्यो कहिले नपुग्ने।